भित्रसम्म पुगेको छ मसलाहरू। केएफसीको पुरै जस्तै छ पुरै।
But if I lay down and I play dead and I stay dead, maybe you'll get sick of being the monster out of my head, under my bed. Think you're something out of my nightmares, standing right there. But if I lay down and I play dead and I stay dead, then will you get bored of killing?
नमस्ते, hi, welcome back to my channel. आज हामीसँग भात अनि हामीसँग चिकन अनि हामीसँग यो केएफसीवाला चिकन बनाएको छ, फ्राई गरेको। आज जनै पूर्णिमा भएको भएर आज हामीसँग क्वान्टी छ। यिनीहरू हामीसँग क्वान्टी अनि चिकन, भात अनि यो केएफसीवाला फ्राइड चिकन बनाएको छ। आज हामी यही खान गइरहेको छौँ। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला अनि यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। त्यसै भने अब यो भिडियो सुरु गरौँ। Let's start. पुरै ग्रेभी भएको छ चिकन त। पुरै मासुभित्रसम्म पुगेको छ क्या, पुरै मसलाहरू मासुभित्रसम्म पुगेको छ मसलाहरू। केएफसीको पुरै जस्तै छ पुरै चिकन सही छ। टक्क भात मोल्यो, त्यसपछि यहाँ मासु टक्क राख्यो। पुरै छिट्टाइदिएर। चिकन खाऊँ न त। भित्र। सबै मिठो छ। यो भात र ग्रेभी पहिले सकौँ, त्यसपछि फ्राइड चिकन, केएफसीवाला चिकन खानुपर्छ। हड्डी आएको आइरहेको छ त।
हड्डी हड्डी आउँछ क्या यस्तो ग्रेभीमा पनि। अब दुई बाइट होला, त्यो त सकिन्छ। भात सकिन्छ। घाँटी आयो घाँटी। एक लास्ट, अब लास्ट। सक्यो भात र ग्रेभी। यो क्वान्टी धेरै नखाने क्वान्टी अब यति खाइदिउँ होइन। उचालेर बाउनी भाँडो ल्याउनु पनि अरे, चम्चा पायो भने। क्वान्टिटी धेरै नखाऊँ, बिहान पनि खान्छ। यति नै झोल खाइसक्यो। अब यति लास्ट खाऊँ, अनि त्यसपछि केएफसीबाट चिकन खाऊँ। पुरै केएफसी जस्तो छ पुरै। अलि तातो भयो क्रिस्पी हुन्थ्यो। Leg piece.
अन्त खाऊँ, एउटा बाँकी गरेर खाऊँ। धेरै नखाऊँ, भात खाइसक्यो, आउन थाल्छ। केचपमा पुरै। उङ्गिसक्यो। लास्ट पिस खाऊँ। अझ एकछिन गरौँ पर्यो। पेट अगाइसक्यो। ल, आजको लागि यति नै। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्न नभुल्नुहोला। यदि तपाईँले मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अर्को पालि यस्तै भिडियो ल्याउनेछ। त्यतिखेर लागिसम्म बाई बाई, टाटा।